कसले गर्छ? ऊर्ध्व वैकुण्ठ तो रम्य 50 कोटि योजनम। यो वैकुण्ठबाट 50 करोड योजन माथि गोलोक धाम छ। वैकुण्ठबाट कति माथि अरे? 50 करोड योजन माथि गोलोक धाम छ। त्यो गोलोकमा राधा कृष्ण बस्नुहुन्छ, राधा पुरुषोत्तम बस्नुहुन्छ। उहाँ मेरा पनि पिता हुनुहुन्छ, भगवान नारायण भन्नुहुन्छ। लु हिँड मलमास, म त्यहाँ पुर्याउँछु। मलमासको हात पक्रेर भगवान नारायणले पुरुषोत्तमको लोक गोलोकमा पुर्याउनु भयो र प्रार्थना गर्नु भगवान श्रीकृष्ण आउनुभयो। र नारायण किन यहाँ आउनुभयो हे विष्णु भन्दाखेरि, प्रभु हे श्याम सुन्दर, हे जगत नियन्ता प्रभु, यो मलमासलाई सबले हेला गरे, मेरा आश्रममा आयो अनि यसलाई उद्धार गर्न सक्ने ममा सागत तागत थिएन र हजुरकामा ल्याएँ, यसलाई पवित्र गरिदिइबक्सोस्। भगवान विष्णुले हवस् भन्नुभयो र त्यो मलमासलाई झ्याप्पै अङ्कमाल गरेर भन्नुभयो, हे मलमास, अब तेरो नाम मलमास होइन, आजदेखि म पुरुषोत्तम कृष्णले अङ्कमाल गरेको हुनाले त पुरुषोत्तम मास भइस र यो महिनाको प्रधान देवता म कृष्ण हो, पुरुषोत्तम हुँ। र यो पुरुषोत्तम महिनामा जसले राधा कृष्णको उपासना गर्छ, पुरा जीवनभरि कल्प कल्प गरेको सत्कर्मको पुण्य यसै जन्ममा एक महिनामा प्राप्ति गर्दछ।